यस वर्षको शैक्षिक सत्र सुरु भएर संस्थागत निजी विद्यालयहरूले पठनपाठन सञ्चालन गरिसक्दा सामुदायिक विद्यालयहरूको कक्षा कोठा भने खाली नै छन्। सामुदायिक विद्यालयमा कुर्सी, टेबल लगायतका शैक्षिक सामग्री भए पनि न पढ्ने विद्यार्थी छन् न त पढाउने मास्टर नै। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग गर्दै मास्टरहरू 19 दिनदेखि कक्षा कोठा छोडेर सडक प्रदर्शनमा उत्रेपछि सामुदायिक विद्यालयको यो हविगत भएको हो। सरकार र शिक्षकको जुवाको लडाईँले भर्ना अभियान नै प्रभावित हुँदा त्यसको भरपूर फाइदा निजी विद्यालयहरूले उठाइरहेका छन्। त्यसै त विद्यार्थी पाउन समस्या बेहोर्दै आएका सामुदायिक विद्यालय खाली हुँदा निजी विद्यालयमा विद्यार्थीको ओहिरो लागेको छ। शिक्षकका माग पूरा गर्न सरकारले आलटाल गर्दा झनै समस्या विकराल बन्दै गएको छ।
र आजभोलिमा चाहिँ केही सरकारबाट चाहिँ यसमा केही सम्बोधन, केही रेस्पोन्स आउला भन्ने आशामा सारा शिक्षकहरू भएको जस्तो मलाई लाग्छ। र आन्दोलन रोकिँदैन, आन्दोलन जारी हुन्छ। जबसम्म मागहरू पुरा हुँदैनन् आन्दोलन जारी रहन्छ भन्नेमा म विश्वस्त।
यसबीचमा सरकारसँगै सत्तारूढ दल र शिक्षकहरूको पटक पटक छलफल पनि निष्कर्षमा पुग्न सकेको छैन। काङ्ग्रेसका महामन्त्रीहरूसँग छलफल गरिसकेका शिक्षकहरूले मन्त्री र प्रधानमन्त्रीसँग पनि भेट गरिसकेका छन्, तर पनि अहिलेसम्म भएका सबै वार्ता परिणामविहीन भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मिति नै तोकेर वैशाख 23 गते शिक्षा विधेयक ल्याउने प्रतिबद्धता जनाउँदा पनि सडकबाट नै ऐन जारी गर्न खोजेका शिक्षकहरू विश्वस्त हुन सकेका छैनन्। नयाँ शैक्षिक वर्षको भर्ना प्रक्रिया प्रभावित भइरहेको छ, तर पनि शिक्षकहरू आफ्नै अडानमा अडिग छन्। विद्यार्थी नेताबाट राजनीतिमा आएकी रामकुमारी झाँक्रीले त शिक्षकहरूको आन्दोलनलाई रमिताको संज्ञा नै दिएकी छन्। लाखौं विद्यार्थीको भविष्य अन्यलमा नपार्न भन्दै झाँक्रीले सरकार र सदनलाई विश्वास गर्न सुझाव दिएकी छन्। त्यस्तै अनेरा सभ्य अध्यक्ष समीक बडारले प्रेस विज्ञप्ति नै जारी गरी विद्यार्थीलाई आन्दोलनको नाउँमा शिक्षण संस्थाको बाउन्सिङ बल बनाउने अधिकार कसैलाई नभएको भन्दै शिक्षकहरूप्रति कटाक्ष गरेका छन्। शिक्षकहरूको मारले अभिभावक र विद्यार्थी नै मारमा पर्दा पनि सरकारको आँखा नखुलेको भन्दै प्रतिपक्षी नेताहरूलाई मुद्दा मिलेको छ।
हाम्रो सार्वजनिक विद्यालयहरूको चाहिँ गुणस्तर खस्किराखेको, त्यहाँ आम नागरिकको चाहिँ प्रश्न भइराखेको, शङ्का, किनभने त्यहाँ लैजाँदा ठिक हुन्छ त भन्ने भइराखेकोमा अहिले शैक्षिक सत्र सुरु भइसक्दाखेरि पनि, भर्ना सुरु भइसक्यो, सबै भइसक्दाखेरि पनि त्यहाँ चाहिँ शिक्षकहरू आन्दोलनमा हुनु भनेको थप विश्वास गुमाउने हो। हाम्रो चाहिँ सार्वजनिक विद्यालयहरूले विश्वास गुमाउँदै जानु हो, किनभने सबै शिक्षक आन्दोलनमा छन्। अब वर्षभरि आन्दोलन हुने हो कि शिक्षकले नपढाउने हो कि, किनभने कतिपय शिक्षकहरू पेन्सन पाकिसकेका छन्, पेन्सन पाकिसकेका शिक्षक त अब हामी घर बस्दैौँ भनिदियो भने त त्यो विश्वास त थप गुम्दै जाने हो।
त्यसो त स्थानीय तह मातहत नबस्ने, सेवा प्रवेशको उमेर, दलगत ट्रेड युनियन, राहत शिक्षकको व्यवस्थापन जस्ता शिक्षकका मुख्य मागहरू तत्कालको अवस्थामा पूरा गर्न असम्भव जस्तै देखिन्छ। ऐनमा समावेश गर्नुपर्ने भनेर शिक्षकहरूले उठाइरहेका कतिपय माग संविधान विपरीतकादेखि पूरा गर्न असम्भवसम्मका छन्। केही माग पूरा गर्न संविधान संशोधनसम्मका प्रक्रियामा जानुपर्ने हुन्छ। तथापि विद्यालय शिक्षा ऐनको नाममा शैक्षिक गुणस्तर सुधार भन्दा व्यक्तिगत फाइदा हुने धेरै माग राखेर आन्दोलन गरिरहेका शिक्षकहरू कक्षा कोठा फर्कन तयार छैनन्। तर कानुन सडकबाट नभई संसदबाट बन्ने बताइरहेको सरकारले शिक्षकहरूको माग पूरा गर्ने गरी कानुन निर्माण प्रक्रिया अघि बढाइसकेको बताएको छ।
सुरुदेखि नै संशोधन त्यो पार्लियामेन्टमा बिल गएको छ, पार्लियामेन्टमा संशोधन आएको छ, संशोधनपछि त्यो समिति शिक्षा समितिमा संशोधनको विषयहरूमा छलफल भइरहेछ, त्यो पार्लियामेन्टले गरिरहेछ त्यो काम, शिक्षा त्यो विषय हेर्ने समितिले ती कामहरू गरिरहेछ। अब सरकारले हिजो रातिको क्याबिनेटबाट पार्लियामेन्ट बोलाउने र शिक्षकको समस्या समाधानको लागि ती बिलहरू पार्लियामेन्टबाट पास गर्ने कुराको लागि 12 गते 1 बजे दिनको 1 बजे पार्लियामेन्ट बोलाएको छ।
शिक्षकहरूकै माग पूरा गर्न सरकारको सिफारिसमा राष्ट्रपतिले वैशाख 12 गते संसदको अधिवेशन आह्वान गरिसकेका छन्। प्री बजेट छलफल, नीति तथा कार्यक्रम जस्ता नियमित प्रक्रियाहरू रहेकाले विधेयक वैशाख 23 गते बैठकमा पेश गर्ने तयारी सरकारले गरिरहेको छ। तर शिक्षकहरू सरकारको कदमबाट विश्वस्त हुन सकेका छैनन्, जसले गर्दा सामुदायिक विद्यालयको पढाइ अनिश्चित बनेको छ। निजी विद्यालयमा विद्यार्थीको आकर्षण बढ्नुका साथै भर्ना हुनेको सङ्ख्या धेरै हुँदा निश्चित सिट नै छुट्याउनु परेको छ। तर यता लागत पनि कम लाग्ने सामुदायिक विद्यालयहरूमा भने अभिभावक र विद्यार्थीलाई फकाउँदा पनि विद्यार्थी नआउने वातावरण छ। यस्तोमा राज्य र शिक्षकहरू सबैले अभिभावक र विद्यार्थीको विश्वास जित्दै सामुदायिक विद्यालयको गुणस्तर बढाउन सहकार्य गरेर अघि बढ्नु प्रमुख दायित्व हो। शिक्षकले आफूलाई परेको समस्याबारे सरकारलाई खबरदारी गर्दै माग राख्नु उनीहरूको पेसागत अधिकार पक्कै पनि हो। तर यसो भन्दै गर्दा शिक्षककै कारण विद्यालयको पठनपाठन प्रभावित हुनु र सामुदायिक विद्यालयमाथिको विश्वासमै प्रश्न उठ्ने ठाउँ बन्नु चाहिँ स्वयं शिक्षकहरूकै लागि लाजमर्दो अवस्था पनि हो।
सरकार र शिक्षक बीचको रस्साकसीले सामुदायिक विद्यालयप्रति हेर्ने नजरमा रास आउने र प्रतिष्ठामाथि नै प्रश्न उठ्ने गतिविधि हुन नदिन सबै पक्ष जिम्मेवार हुन जरुरी छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।